नेकपा एमालेका अध्यक्ष एवं प्रतिपक्षी दलको नेतामाथि भएको अभद्र व्यवहार र त्यसबेला भएका केही अराजक गतिविधिहरूको सन्दर्भमा त्यसलाई कानुनी कारवाहीमा राख्ने, दोषीहरूलाई कानुनी कारवाहीमा ल्याउने प्रक्रिया प्रशासनले अगाडि बढाएर मुद्दा पनि चलाएकै छ। त्यस पश्चात पनि प्रदेशसभा र प्रदेश मन्त्रालयहरू घेराउ गर्ने, प्रदेशका माननीय मुख्यमन्त्री, माननीय मन्त्री, माननीय सांसद लगायत विशिष्ट व्यक्तिहरूलाई जिल्ला भ्रमणमा अवरोध गर्ने, कोशी प्रदेश उल्लेख गरेका कार्यालयहरूका साइनबोर्डहरू हटाउने, मेट्ने किसिमका विभिन्न कार्यहरू अगाडि बढाउन प्रयत्न भएको कुरा र देखिएको कारणले त्यस प्रकारको गतिविधिहरूलाई नियन्त्रण गर्न र अगाडि बढ्न नदिन सरकारले, प्रशासनले कदम चाल्दै आइराखेको छ। प्रदेशसभा र प्रदेशका मन्त्रालयहरूको सुरक्षा व्यवस्था, विशिष्ट व्यक्तिहरूको आवागमनको सुरक्षा र प्रदेश र स्थानीय मातहतका निकायहरूको सुरक्षा व्यवस्थामा थप सतर्कतासहित आवश्यक कदम चाल्ने दिशातिर सरकार दृढतापूर्वक अगाडि बढेको छ। यसै क्रममा मिति 88/2/25 गते अथवा हिजो इलाम जिल्लाको भ्रमणमा कोशी प्रदेशका पूर्व मन्त्री तथा माननीय सांसद रामबहादुर राणा मगर आउनुभएको जानकारी पछि उहाँ सवार मे 2 झ 3737 नम्बरको स्कोर्पियो गाडीमा सुरक्षासहित जितपुर चिसापानी खण्डमा जाँदै गरेको अवस्थामा चार पाँचजना पहिचान पक्षधर आन्दोलनकारी भन्ने व्यक्तिहरूले सडकमा ढुङ्गा मुढा राखी अवरोध गरेको देखियो। सोही अवस्थामा उक्त गाडी फर्काउने क्रममा ती व्यक्तिहरूले लुकाएर राखेको मोबिल गाडीतिर फाल्दा गाडीमा मोबिलको केही मात्रा पोखिएको स्थिति छ। मान्यज्यूलाई कालो मोसो दोलिएको वा अरू केही गरिएको भन्ने प्रचार सत्य होइन। त्यसपछि मान्यज्यूलाई सुरक्षासहित मेची राजमार्ग हुँदै गन्तव्यतिर सकुशल लगिएको अवस्था छ।